नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ जानकी फाइनेन्स लिमिटेड अर्थात् JFL को एनालाइसिस लिएर उपस्थित भएको छु र प्राइस एक्सन र केही इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ हामी यसमा बाइङको लागि चाहिँ निष्कर्ष निकाल्नेछौँ भने यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू पनि हेर्नेछौँ। आउनुहोस् लागौँ यसको एनालाइसिसतर्फ। यो स्टकको चार्ट हेर्दाखेरिमा चाहिँ यसको प्राइस 882 को लेभलमा रहेको थियो भने केही समय चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै झरेको थियो र 497 को लेभलसम्ममा चाहिँ यसको प्राइस झरेको थियो। त्यसपछि यो लेभलमा चाहिँ प्राइस 2-3 दिनसम्म रहेको थियो भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेपछि 1081 को लेभलसम्म यसले चाहिँ आफ्नो अल टाइम हाई लगाएको थियो र सेयर मार्केट झर्दै आउँदाखेरिमा चाहिँ यसको पनि प्राइस झरेको थियो र 776 को लेभलसम्म यसको प्राइस झरेको थियो र यो लेभलबाट अहिले चाहिँ यसको प्राइस बढ्न सुरु गरेर 987 को लेभलमा चाहिँ यसको कारोबार भइरहेको छ। यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने अहिले चाहिँ 882 को लेभलमा यो एउटा सपोर्ट रहेको छ भने योभन्दा मुनि यो एउटा ट्रेन्ड लाइनको सपोर्ट पनि रहेको छ, जसलाई चाहिँ प्राइसले यो दुईपटक रेस्पेक्ट गरिसकेको छ र यहाँबाट प्राइस बढेको छ भने यदि प्राइस फेरि पनि झरेर आउँछ र यहाँ यो ट्रेन्ड लाइनसम्म पुग्छ भने यसमा चाहिँ प्राइसले फेरि पनि सपोर्ट लिने सम्भावना धेरै हुन्छ। त्यस्तै गरी हाम्रो रेजिस्टेन्सको कुरा गरौँ भने 1081 को लेभलमा चाहिँ हाम्रो रेजिस्टेन्स रहेको छ। यसमा चाहिँ महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरू लगाएर हेर्ने हो भने RSI चाहिँ 57 को लेभलमा रहेको छ, जसले चाहिँ यसको प्राइस चाहिँ मोमेन्टममा रहेको छ भन्ने कुरा देखाइरहेको छ। त्यस्तै अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यसको मिडिल ब्यान्डलाई पनि ब्रेकआउट गरिसकेको छ र अप्पर ब्यान्डको नजिक चाहिँ यसको प्राइस रहेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने पनि प्राइस चाहिँ यो दुई दुईटै EMA को भन्दा माथि कारोबार गरिरहेको छ र अहिले हेर्ने हो भने 50 दिनको मुभिङ एभरेजमा यसको प्राइसले चाहिँ सपोर्ट लिएर चाहिँ बढेको देखिन्छ। यसरी प्राइस एक्सन र इन्डिकेटरहरू लगाएर हेर्दा पनि यो स्टकको प्राइस चाहिँ मोमेन्टममा रहेको कुरा देखिन्छ। यो स्टकको प्राइसलाई चाहिँ वान डेको टाइम फ्रेममा लगाएर हेर्ने हो भने यो एउटा ट्रेन्ड लाइन रहेको थियो भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको थियो र अहिलेको रिसेन्ट टाइममा हेर्ने हो भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको हेल्दी ब्रेकआउट दिइसकेको छ र यसमा चाहिँ नयाँ बाइङका लागि हेर्नुहुन्छ भने यसमा चाहिँ दुईवटा टाइपको इन्ट्री गर्न सकिनेछ। यदि प्राइसले यहाँबाट रिटेस्ट गर्न आउँछ र यो सपोर्टसम्म प्राइस आउँछ भने यसमा चाहिँ एउटा इन्ट्री लिन सकिनेछ भने यसमा चाहिँ दोस्रो टाइपको इन्ट्री भनेको चाहिँ तपाईँले चाहिँ यो 1081 को लेभलसम्ममा चाहिँ प्राइस गएर यदि यो रेजिस्टेन्सलाई चाहिँ प्राइसले ब्रेकआउट गर्छ र नेप्से पनि पोजिटिभ रहेको अवस्थामा चाहिँ यसमा चाहिँ यो दोस्रो किसिमको इन्ट्री लिन सकिनेछ। तपाईँहरू चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट र आफ्नो थप एनालाइसिस गरेर चाहिँ यसमा चाहिँ तपाईँलाई उपयुक्त हुने गरेर चाहिँ यसमा इन्ट्री गर्नुहोला। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।